Pareli Films, fully entertainment.
यस्तै सहेर बस्ने हो भने एक दिन तिमी मरेको तिम्रो आमालाई पनि थाहा हुँदैन।
मलाई मारेर उनीहरू खुसी हुन्छन् भने म हाँसी हाँसी मर्न पनि तयार छु कमला।
कामलाई सानो नसोच्नुहोस्।
मन भुलाउने बाटो हो सम्धिज्यू। आफ्नो पीडालाई बिर्से पनि छोरीको पीडा त आलै छ। त्यही पीडा भुलाउनलाई सानोतिनो काम गरेको छु।
एउटा नारी भएर नारीलाई नै कतिसम्म गर्न सकेको होला है सन्तोष?
मूर्ख आइमै भन्छु म त त्यस्ता महिलालाई त। सपोज तिनीहरूको पनि छोराछोरी होला नि।
बुहारी तिमी?
अङ्कल के पारा हो? बुहारी पनि भन्ने, मार्न पनि खोज्ने, आखिर के गर्न खोजेको तपाईँहरूले?
बुवा, के मैले तपाईँहरूको अंश मागेको छु र? हामी महिला सधैँ मारमा किन आमा?
फेरि मेरो छोरीलाई के भयो?
यो समाजले अनि मेरो सासू भनौदीले मलाई देखि सहन्न, अनि यो समाज ठुलो ठुलो हेरिबस्छ।
ठुक्क तिम्रो बुद्धि। तिमी किन आफ्नै बुहारीलाई मार्न खोज्दैछौ? त्यही पनि त्यत्रो पैसा दिएर। म दिपाको साथी हुँ।
त्यसको खुट्टा नभाँची भएन, जे पर्ला पर्ला।
होइन हजुर, कसको खुट्टा भाँच्ने कुरा गर्दै हुनुहुन्छ त?
कसको हुनु नि, आफ्नै श्रीमतीको खुट्टा भाँच्नु।
यदि मलाई माथि उठाएर तँलाई खुसी मिल्छ भने आइज मलाई मार। तेरो खुसीको लागि हाँसी हाँसी मर्न पनि तयार छु।
होइन, के पारा हो? बाटोमा लौरो तेर्साएर बसेको छौ त।
यो कोदालालाई बिँड हाल्न लाग्यो।
बेला न कुबेला कोदालालाई बिड।
यहाँ मलाई कति गाह्रो भएको छ सागर, कति गाह्रो।
दिपा, दिपा, तिमी यहाँ एक्लै के गरिरहेकी? दिपा, आखिर तिमीलाई के भएको छ? कसको फोटो हेरिरहेको?
सन्तोष, सागरको फोटो हेर न। आजभोलि सागरको यादले धेरै सताउन थालेको छ।
सागरको यादले सताउन थालेको छ र तिमीलाई? आफूभन्दा धेरै माया गर्ने मान्छेको याद त आइहाल्छ नि दिपा। मनलाई सम्हाल्न सक्नुपर्छ।
सन्तोष, म जहाँ बसेर रुन्छु नि, मेरो आँखाबाट झरेको आँसुको थोपामा सागरको तस्बिर मात्र भेट्छु। यी हेर न, आखिर किन हो मलाई नै थाहा छैन।
दिपा, तिमीलाई यस्तो लाग्न सक्छ।
लाग्न सक्छ होइन सन्तोष, लाग्न थालेको छ आजभोलि।
जे भए पनि तिमीले माया गरेको मान्छे पो हो त सागर। आफ्नो साथमा नभए पनि माया त लागिहाल्छ नि।
कहिलेकाहीँ त लाग्छ सन्तोष, सागर बिनाको जिन्दगी जिन्दगी नै होइन जस्तो।
त्यस्तो भन्नुहुन्न दिपा, मनलाई सम्हाल। सागर नभए पनि सागर भए जस्तै गरेर फिल गर्नुपर्छ।
सागर नभए पनि सागर भए जस्तै फिल गरेर आजसम्म बाँचेकी छु।
दिपा, रात परिसक्यो, जाउँ हिँड। उता आन्टीले तिमीलाई खोजिरहनु भयो होला।
होइन, तैँले गर्न खोजेको चाहिँ के? सधैँ त्यही बुहारीमाथि आँखा? त्यो बुहारी मारेर तँलाई शान्ति मिल्छ?
मलाई सन्तोक मात्र होइन, त्यसलाई मार्न पाए म नखाए पनि खाए जस्तै हुन्छु।
ठुइक्क तेरो जिन्दगी, एउटा बुहारी मारेर खुसी हुने सासू जीवनमा पहिलोचोटि देखे।
ए हो र, पहिलोपल्ट पो देख्यौ? त्यसले गर्दा न छोरासँग कन्ट्याक्ट छ, साथमा भएको छोरालाई बाहिर पठाउनु पर्यो।
छोरा मान्छे हो, देश विदेश गएर कमाउनु नराम्रो हो र? तेरो सोच मात्र नराम्रो हो, उमेर पुगेका छोराहरू जान्छन् नि बाहिर।
खुसीले बाहिर पठाउनु र पीडाले बाहिर पठाउनुमा धेरै फरक पर्छ।
तेरो 12-27 कुरा सुनेर बस्ने मेरो फुर्सद छैन।
र आजबाट बुहारीलाई नराम्रो गरेको मात्रै थाहा पाएँ भने
थाहा पायो भने के गर्छौ? मलाई त्यही पिट्न जानेको छौ होइन?
पिट्ने मात्र होइन, तेरो दुइटै खुट्टा भाँचिदिन्छु। बरु जिन्दगीभर कमाएर म पाल्छु।
ल हेरौँ त खुट्टा भाँचेको, मेरै माइतीको सम्पत्तिमा राज गरेको छौ, अझै मेरै खुट्टा भाँच्ने।
बारम्बार भनिरहेको छु, तेरो माइतीको सम्पत्ति चाहिँदैन मलाई। आजैबाट सबै लिएर जा, तेरो कचकच सुनेर बस्न सक्दिनँ म।
मेरै माइतीको सम्पत्तिमा गर्नुसम्म राज गर्यौ, अहिले आएर भार भयो तिमीलाई।
भारसार मलाई थाहा छैन, आजैबाट लगिहाल तेरो माइतीको सम्पत्ति। फेरि पनि यो कानले यही सुन्न पर्यो भने म श्रीमती श्रीमती केही भन्दिनँ।
जहिले पनि मै माथि टोकसो। मैले त यो घरको लागि राम्रो सोच्नु कहिले भएन।
घरको लागि राम्रो सोच्नेले बुहारीलाई त्यति धेरै अत्याचार गर्दैनन् कुनै सासूले।
मैले मेरै छोराको भलाइको लागि यतिसम्म गरेको हो।
तेरो सब यी कुराहरू छोराले थाहा पायो भने बल्ल थाहा पाउँछस्, छोराको लागि हो कि बुहारीको लागि हो।
ल ल, तिम्रो गन्थन धेरै सुनिसके, भित्र तरकारी बसाएको टढिसके होला।
यो आइमाईको खुट्टा नभाँचेसम्म पटक्कै सुध्रिने भएन।
छोरी, आजभोलि के भएको छ तिमीलाई? खालि टोलाएर बस्छौ त।
जिन्दगीले किन आमा यति धेरै पीडा दिन्छ? कहिलेकाहीँ त लाग्छ जिन्दगीले रोइ रोइ मार्छ कि जस्तो।
होइन, के भन्छौ छोरी? आँसुले त जिन्दगीलाई अगाडि बढाउन साहस पो गराउँछ त। तिमी भने पीडाको कुरा गर्छौ।
जिउने साहस त गरेको छु नि आमा, तर पनि कहिलेकाहीँ हार खान्छ जिन्दगी।
रुँदा त आँसुको पोखरी पो हुन्छ छोरी, तर जिन्दगीलाई सधैँ आँसुमा राख्नु भएन नि।
नबगाउ भन्छु नि आमा, यी आँखाबाट आँसु अनायासै आफै बग्न थाल्छ।
अब बग्न नदेऊ छोरी आँसु। आँसु बगेर पोखरी हुनु भनेकै शत्रुले हेप्ने बाटो हो नि छोरी।
शत्रुलाई हेप्न दिन्न भन्छु नि आमा, झार्दिन भन्छु नि आँसु, सकेसम्म रोक्न खोज्छु।
मनलाई दह्रो बनाएर रोक्न सक्नुपर्छ छोरी, शत्रुको अगाडि जतिसुकै पीडा भए पनि। हाँसेर हिँड्ने बानी बसाल्नुपर्छ छोरी।
आजबाट कोसिस गर्छु आमा, मन त कहाँ हुन्छ र आफ्नो पीडा अरूलाई देखाउने।
आजबाट मेरो छोरीले मनलाई दह्रो बनाउने हस्।
हुन्छ आमा, सक्दो प्रयास गर्छु।
छोरी, मैले खाजा बनाएको छु, हिँड खान जाऊँ।
हो र आमा, जाउँ न त।
होइन, यो सन्तोष कहाँ गएछ आज फेरि? यत्रो बेर भइसक्यो कुरेको, अझै आउँदैन त बा। कहाँ गएछ?
भाग्नु पर्दैन पवित्र, म पहिलेको संजोग होइन। हो, मबाट पहिला ठुलो गल्ती भएकै हो, तर अहिले म सुध्रिसकेँ। मलाई माफ गरिदेऊ पवित्र।
होइन, के अचम्मको कुरा गर्यो, सुध्रेछ के त।
पवित्र, मैले तिमीमाथि गरेको नराम्रो व्यवहारलाई एउटा साथी वा दाई सम्झेर माफ गरिदेऊ है आजबाट।
मैले माफ गरिदिएँ, तर यो सब
मैले जीवनमा ठुलो गल्ती गरेको रहेछु पवित्र, बल्ल आज आएर महसुस भयो।
गल्ती गरेर माफ माग्नु नै ठुलो सजाय हो सन्जोग।
पवित्र, आज आएर दिपाले मेरो आँखा खोलिदिन्। दिपासँग त मैले माफी मागिसकेँ, अब बाँकी रह्यो तिमी। तिमीले पनि मलाई माफ गरिदिन्छौ भन्ने ठुलो आशा राखेको छु पवित्र।
सन्जोग, यदि तिमी कुलतलाई छोडेर राम्रो बाटो हिँड्छौ भने मैले तिमीलाई माफी दिएँ।
Thank you so much Pavitra, तिम्रो माफीको त लायक भएँ नि। आजबाट नराम्रो काममा कहिले आँखा जाँदैन।
सन्जोग, दुःख र पसिना बगाएर पनि हातमुख जोड्न सकिन्छ नि, होइन र?
हो पवित्र, आजबाट आफ्नो मेहनत र परिश्रमले राम्रो काम गरेर देखाउँछु। हस् पवित्र, अहिलेलाई म जान्छु।
हे, यत्रो बेर भइसक्यो, सन्तोष पनि आउँदैन। कति टाइम कुराएको होला, आउँदैन क्या हो, म पनि जान्छु।
सम्धिज्यू, सम्धिज्यू कहाँ हुनुहुन्छ तपाईँ?
ए सम्धिज्यू पो आउनुभएछ, नमस्ते, आउनुहोस् न, बस।
नमस्ते। हजुर, फुर्सद हुनु साथ म भेट्न आउँछु भनेको थिएँ नि सम्धिज्यू, फुर्सद भयो भेट्न आइहालेँ।
म पनि घरमा एक्लै थिएँ, हजुर आइहाल्नुभयो, ठिकै भयो सम्धिज्यू।
अस्ति भेट मात्रै भयो, यसो केही बोल्नै पाइएन। आज त मजासँग गफ गर्ने सम्धिज्यू।
भइहाल्छ नि सम्धिज्यू, काम भन्नेकै गफ गरेर बस्ने त हो नि, बरु चिया चाहिँ खाइहालौँ कि।
होइन हजुर, भर्खर भात खाएर आएको, चिया नखाउँ हजुर।
ए हो र सम्धिज्यू, अनि भन्नुहोस् न हजुरको घर चाहिँ कुन ठाउँमा अरे?
मेरो घर तराईको वीरगञ्जमा हो हजुर। घरबाट आएको आज एक हप्ता भइहाल्यो।
अनि विशेष के कामले आउनु भएको थियो सम्धिज्यू? काम भयो कि भएन हजुरको?
काम त केही थिएन हजुर। मेरी छोरी र हजुरको बुहारीको दुखद खबर सुनेर कहिले भेटौँ भयो हजुर छोरी र मितिनीलाई, त्यही भएर भेट्न आएको हजुर।
हो नि सम्धिज्यू, मेरो पनि छोराको त्यस्तो भए पछाडि मनलाई सम्हाल्नै गाह्रो भयो केही दिन त।
के गर्नु हजुर, भाग्यको लेखा, जीवन र मरण कसले देखेका हुन्छ हजुर? यो सबै थाहै नपाई आउने घटना हो हजुर।
सम्धिज्यू, जीवन मरण मिलन बिछोड यो सब थाहै नहुने घटनाहरू हुन्।
अनि हजुर, ज्वाइँ साहेबको लासलाई के गर्नुभयो? उतै दाह संस्कार गर्नुभयो कि यहीँ ल्याउनु भयो?
यसलाई के भन्नु, अहिलेसम्म बोलेको कुरा सही भए पो सही भन्नु।
मैले अतीत कोट्याएर हजुरको मन दुखेको जस्तो लाग्यो।
होइन सम्धिज्यू, कसरी हेर्न सक्छु र बालाका छोराको शव उतैतिर दाह संस्कार गरिदियो भनिदिएँ मैले।
जे भए पनि हजुरको छोरा पो त, आफ्नै देशमा ल्याएर दाह संस्कार गरेको भए ज्वाइँ साहेबको आत्माले शान्ति पाउँथ्यो होला सम्धिज्यू।
तपाईँले भनेको कुरा पनि सही हो सम्धिज्यू, तर ममा सहन सक्ने क्षमता छैन सम्धिज्यू।
सम्धिज्यू, मनलाई त दह्रो बनाउनु पर्छ, मनलाई कमजोर बनाएर आफूलाई गलाउने काम चाहिँ नगर्नुहोस्।
हस् सम्धिज्यू, सक्दो प्रयास गर्नेछु। अरूभन्दा पनि बुहारीको साह्रै चिन्ता लाग्छ।
चिन्ता त मलाई पनि लाग्छ सम्धिज्यू, मेरो छोरीको बिचरा सानैमै यस्तो भयो।
मेरी बुहारीको भाग्यमा सुख भन्ने चिज लेखेको रहन्छ सम्धिज्यू।
हो नि सम्धिज्यू, अब जाने बेला पनि भयो, उता कहाँ गयो भनेर खोज्दै होलान् छोरी र मितिनी। फेरि आउँछ नि कुनै दिन है सम्धिज्यू।
हस् सम्धिज्यू, तपाईँको लागि मेरो घरको यो ढोका सधैँ खुला रहनेछ, जहिले आए पनि।
हस् सम्धिज्यू, लागेँ अब है त।
हस्।
मिना, ए मिना, मिना, होइन यो घरमा कोही छैनन् क्या हो?
ए दाजु पो आउनुभएछ। दाजु नमस्ते।
नमस्ते नमस्ते। अनि मिना भित्रै पो रहेछौ त, म त कोही पनि देखिनँ, जान पो लागेको थिएँ।
दाजु भित्र खाना पकाउँदै थिएँ, त्यही भएर छोरी पनि साथीकोमा गएकी छे।
अनि मिना, मैले तिम्रो छोरीको विषयलाई उठाइरहेको छु नि, अवश्य तिम्रो छोरीलाई म न्याय दिलाएरै छोड्छु।
हामी गरिबले न्याय पाउनु र लङ्कामा सुन छ भन्नु एउटै हो दाजु।
त्यस्तो होइन मिना, तिम्रो छोरीले न्याय पाउँछिन्, तिमी ढुक्क हो।
खोइ दाजु, पाए त हुन्थ्यो नि।
पाउँछिन् मिना, पाउँछिन्, तिमी ढुक्क हो। मेरो सानो काम छ, म गएँ।
हस् दाजु, तपाईँकै आशमा छु म पनि।
तिम्रो आशलाई म निराशा पार्न कहिले दिन्न, तिमी ढुक्क हो मिना।
फुर्सद हुँदा यसो पस्नु है।
ल ल मिना, म लाग्यो अहिले।
हस् दाजु। भित्र भात बसालेको थिएँ, के भएको नि?
सन्तोष, तँलाई अझै रिस छ है मसँग? सरी यार, म अहिले सुध्रिसकेँ नि। त्यो बेला के भयो भयो, मैले तेरो प्रेमिकामाथि आँखा गाडेँ।
कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै भन्ने सुनेको छस् नि।
कसम यार साथी, दिपाले मेरो आँखा खोलिदिइसके, अब कहिले नराम्रो बाटोमा लाग्ने छैन।
खै तेरो कुरामाथि त मलाई अलिकति पनि विश्वास छैन।
अब तँलाई विश्वासै लाग्दैन भने त मैले तँलाई विश्वास दिलाउन के गर्नु पर्यो त नि?
केही गर्न परेन, बस नराम्रो काम नगरे पनि खाना पाइन्छ। तँलाई यति भन्न खोजेको।
सन्तोष, तँलाई यो साथीको विश्वास लाग्दैन है, त्यति धेरै सङ्गत गरेर पनि?
त्यति धेरै सङ्गत गरेर त आज यहाँसम्म देख्न पाइयो।
ठिकै छ सन्तोष, कुनै दिन तेरो सामु विश्वासिलो पात्र भएर आउनेछ, अनि तैँले भन्नेछस् मेरो साथी सुध्रिएछ भनेर।
ठिक छ, म पनि त्यही दिनको प्रतीक्षामा बसेको हुन्छु।
ओके साथी, मान्छेहरूले भन्छन् नि एक दिनको चोर सधैँको चोर हुन्छ भनेर, हो त्यस्तै तेरो नजरमा म पनि चोर देखिरहेको छु अहिलेसम्म पनि।
हो, तैँले सही कुरा गरिस्। मेरो नजरमा त चोर नै देखिस्, जति नै इमान्दार भए पनि।
मन छुने कुरा गरिस्, सायद तेरो मन जित्न सकिनँ होला मैले।
मान्छे बनेर देखा, नराम्रो काम छोडेर। त्यही दिन म तेरो साथीको लायक हुनेछु।
जुन दिन म लायक भएर तेरो सामु आउनेछु, अहिलेलाई म गएँ।
के खाउला जस्तो गरेर आँखा तरेछौ त?
तिम्रो धेरै अत्याचार सहेर बसेको छु मैले, अब विस्फोट हुन मात्रै बाँकी छ।
के गरे तिमीलाई मैले? तिम्रो के चाहिँ बिगारे?
मेरो केही बिगारेकी छैनौ, तर मेरो साथी दिपा तिम्री बुहारीको त बिगार्दै आइरहेकी छौ नि।
ए कुरा त्यस्तो पो हो, मेरो बुहारीमाथि मेरो हक लाग्छ, मैले जेसुकै गरौँ तिमीलाई के को चासो?
मेरी साथी हो, कुनै दिन थियो होला तिम्री बुहारी। जुन दिन तिमीले तिम्रो घरबाट निकाल्यौ नि, त्यही दिन सकियो तिम्रो सम्बन्ध।
है कति सजिलै भन्न सकेको।
तिम्रो धेरै अत्याचार सहेर बसेकी छु, अब पनि मेरो साथीमाथि केही गर्यौ भने म तिमीलाई त्यसै छाड्ने छैन।
त्यो जहिलेसम्म यस गाउँ छाड्दिन त्यहिलेसम्म त्यसलाई सताइरहनेछु।
चुप लाग।
अब त अति भयो, दिपालाई होइन तँलाई निकाल्छु यस गाउँबाट।
गुहार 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 गुहार।
अब तेरो दिन गए कुकुर्नी, मेरो साथी दिपालाई केही भयो भने तेरो घरमा आएर आगो लगाउँछु, बुझिस्?
दिपा, सन्जोग त सुध्रेछ नि है?
हो नि, तिमीलाई कसरी थाहा भयो पवित्रा?
अघि पर बाटोमा भेटेको थिएँ, दुःख पोख्दै थियो।
हो र, मैले पनि अस्ति भेटेको थिएँ। अबबाट नराम्रो काम कहिले गर्दिनँ भन्दै थियो, मलाई माफी देऊ भन्दै थियो पवित्रा। मैले माफी दिएँ।
हो र, मैले पनि माफ दिएँ नि दिपा। यदि नराम्रो काम छोडेर राम्रो बाटोमा लाग्छ भने त्यसलाई माफ दिनुपर्छ होइन र?
हो नि पवित्रा, हामीले माफी दिँदा ऊ राम्रो बाटो हिँड्छ भने माफी दिनुपर्छ।
सन्जोगले गरेको कामहरू सम्झिँदा त माफी दिन लायकको छैन नि, तर पनि।
उसलाई पनि त्यस्तो कठोर समय र परिस्थितिले बनाएको रहेछ। सानैमा बा आमा बहिनीलाई बाढीले बगाएछ, त्यसपछि उसलाई राम्रो बाटो देखाउने मान्छे कोही भएनछ, अनि त्यस्तो नराम्रो सङ्गतमा परेको रहेछ बिचरा।
हो र, बिचरा मान्छेलाई गलत सङ्गतले पनि यहाँसम्म पुर्याउँदो रहेछ है दिपा।
हो नि पवित्रा, आफ्नो बाबा आमा नभएपछि यस्तै हुँदो रहेछ सबै मान्छेहरू।
कमला, तिमी आऊ बस।
पवित्रा, तिमी पनि यहाँ के गर्दैछौ है केटी हो?
हामी त्यही सन्जोगको कुरा गर्दै बसेको नि।
किन, के भएर सन्जोगको कुरा एक्कासी तिमीहरूले?
सन्जोग सुध्रिएछ कमला।
हो र दिपा, तिमीलाई कसरी थाहा भयो सन्जोग सुध्रेको?
हामीलाई भेटेर माफ माग्दै थियो।
हो र? अनि दिपा, तिम्रो सासूसँग मेरो हात हालाहाल भयो नि।
हो र कमला।
अब हामी चुप लागेर बस्नुहुन्न। कति सहनु तिम्रो सासूको अत्याचार। अब हामी एक भएर तिम्रो सासूको अत्याचार रोक्नुपर्छ दिपा।
कमला, तिमीले ठिक कुरा गर्यौ। अब हामी चुप लागेर बस्नु हुँदैन। हातमा हात देऊ,